साथीहरू, म चाहिँ आसमान दाजुकोमा चाहिँ एआई गर्न आएको थिएँ। यहाँनिर चाहिँ आसमान दाजु चाहिँ संस्था जानुभएको रहेछ, घरमा पनि चाहिँ कोही पनि हुनुहुन्न रहेछ चाहिँ। यहाँनिर चाहिँ म चाहिँ एकछिन चाहिँ पर्खिरहेको छु। मैले ऊ गर्दाखेरि चाहिँ यहाँभन्दा माथिपट्टि चाहिँ आसमान दाजुले पनि हजुर भन्दैछन् चाहिँ। अब एकछिन म बस्छु होला। आगो पनि हेर्नु साथीहरू, के दामी आगो बलिरहेछ, पानी तात्दैछ। यस्तो आगोको रापमा हामी एकछिन बस्छौँ गाइज, के गर्नु जिन्दगी यस्तै त हो नि होइन। अहिले चाहिँ लगभग 7 बज्न चाहिँ लागिरहेछ। हेर्न सक्नुहुन्छ यसलाई यतातिर के भन्छन्, यसको नाम के हो भन्नु त हजुरहरूलाई यदि थाहा छ भने हाम्रोतिर भार भन्छन् यसलाई चाहिँ। यहाँ माथि कहिलेकाहीँ कस्तो साथीहरू के हाम्रोतिर चाहिँ हिउँ सिउँ परेको बेलामा, पानी सानी परेको बेलामा बाहिर चाहिँ जस्तै धान कोदोहरू चाहिँ यहाँमा राखेर सुकाउँछन्, ओखलीमा लगेर चाहिँ कुट्छन् साथीहरू चाहिँ। यो भारको बारेमा हाम्रोतिर एकछिन यहाँतिर बस्छु ल गाइज। अब आसमान दाजु आएपछि गफ गर्नुपर्छ ल उहाँ ल उहाँसँग। यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ चाहिँ साथीहरू, चिम पनि रहेछ कि। चिम राति चाहिँ मैले पराया चिम कतै पनि चाहिँ देखेको थिइनँ, यसरी बल्दो रहेछ। यहाँनिर चेप्दाखेरि राति यसरी बल्दो रहेछ। हेर्नु त गाइज, हजुरहरूलाई कस्तो लाग्यो त यो चिम चाहिँ? दामी रहेछ। ओइ अफ हुन्न ल, अफ भयो ल साथीहरू, यस्तै रहेछ ल गाइज। अब म चाहिँ हाम्रो दाजुको चाहिँ एआई गर्न जान्छु होला गाई, किनकि गाई चाहिँ यहाँभन्दा यहाँ घर छ नि, घरभन्दा उतापट्टि चाहिँ बारीमा रहेछ चाहिँ। अब त्यहाँ गएर एआई गर्नुपर्ने हुन्छ। त्यस पछाडि एआई गरिसकेपछि यहाँ आएर चाहिँ चिया सिया खाएर त्यस पछाडि म बाटो लाग्छु होला गाइज। ल अहिलेलाई यति नै भन्दै हजुरहरूसँग बिदा माग्छु। हजुरहरूको पनि दिन शुभ रहोस् आजको, मेरो पनि अब यस्तै छ चलिरहेछ ल गाइज। हाम्रो आसमान दाजु उहाँ हुनुहुन्छ चाहिँ, उहाँकोमा खस चाहिँ एआई गर्ने चाहिँ। ल अब चाहिँ हजुरहरूले चाहिँ यतिसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु ल गाइज।